सो हामी चाहिँ एकदमै भिखारी हो।
के बोले भाइ? के बोले? के
खैरिनी सोल्टिनीहरू।
हेलो ए नमस्ते साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै ठिकठाक छौँ। सो आज चाहिँ हामी पार्कतिर घुम्न जानेछौँ। Let's continue है त।
so अहिले हामी चाहिँ पोखराको लेक साइडतर्फ अनि तल ड्याम साइडतर्फ छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस अलिकति पार्क होइन, अलि शीतलो ठाउँहरू चाहिँ छ। अनि यहाँ चाहिँ मोस्ट अफ the Chinese रेस्टुरेन्टहरू र चाइनिज होटेलहरू चाहिँ एकदमै प्रशस्त मात्रामा छ। You can C उता। अनि यता चाहिँ पार्कहरू चाहिँ एकदम राम्रो छ, शीतलो छ है। जति पनि गर्मीहरूमा पनि यहाँ मजाले वाकिङ गर्न सकिन्छ अनि सफा पनि त्यस्तै होइन, एकदम राम्रो खालको छ साथीहरू है। तपाईँ पनि घुम्न आउनु होला पोखरामा चाहिँ। अब हामी चाहिँ बिस्तारै त्यो फेवातालमा चाहिँ डुङ्गा चढाएको अनि र हामी चाहिँ थोरै पार्कतिर चाहिँ जाने भन्ने चाहिँ कुरा छ। सो अब हामी चाहिँ त्यो पार्कमा गएर त्यो तल तल डुङ्गा चलाएको चाहिँ हेर्छौँ। सो स्टे कन्टिन्यू है त।
सो अब हामी चाहिँ पार्कमा प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गेट, एकजना बाहेक दुईजना चाहिँ छिर्न नमिल्ने खालको छ है, यस्तो दामी खालको। सो अब हामी चाहिँ पार्कमा गएर चाहिँ एकदमै रमाइलो गर्छौँ। स्टे कन्टिन्यू है त।
You can imagine the park should be like this है, क्लिन अनि शान्त र क्लियर वेदर है, देख्न सक्नुहुन्छ। अनि चाहिँ प्लेग्राउन्डहरू भएको। सो यदि यो जमिन पनि पोखराका बासिन्दाहरूले अथवा पोखराका व्यापारीहरूले कब्जा गरेर बनाएको भए यहाँ चाहिँ ठुला ठुला बिल्डिङ थराउन सक्थे र अहिले यहाँ डोजर चल्न सक्थ्यो। पहिले नै यो जग्गा खाली भएको कारणले चाहिँ अहिले यहाँ चाहिँ पार्क छ, यति सुन्दर पार्क छ। र काठमाडौँको किनाराहरूमा पनि अब यस्तै खालको पार्कहरू सुकुम्बासी बस्ती भट्काएर अब यस्तै खालको पार्कहरू चाहिँ हामीले देख्न सक्नेछौँ भन्ने म एकदमै आशावादी छु। सो है त, देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ घुम्न आएका पर्यटकहरूको नाचगान भइरहेको छ है, you can C. अनि अब हामी चाहिँ तालतर्फ जाँदैछौँ। त्यहाँ डुङ्गा चढ्ने मान्छेहरूलाई एकछिन हामी अवलोकन गर्नेछौँ। हामीसँग डुङ्गा चढ्ने औकात त छैन। सो हामी चाहिँ एकदमै भिखारी हो। यो पार्कमा हत्तपत्त नजानु होला, किनभने यहाँ सर्पहरू पाउन सक्छ झाडीमा। सो यो रुटमा मात्र हिँड्नु होला है त। What is this? Wow. अब हामी चाहिँ ठ्याक्क लगाएर ड्याम साइडतर्फ जानेछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो ब्रिज रहेछ। ब्रिजमा चाहिँ माथिबाट फोहोर पानीहरू चाहिँ बगेर यहाँ आउँदो रहेछ है। योबाट चाहिँ तालमा जान्छ। सो अब हामी चाहिँ तालको नजिकै आइसकेका छौँ। उताबाट पनि आउने तालमा आउने बाटो छ भने यताबाट चारैतिरबाट चाहिँ बाटो छ। जस वातावरण चाहिँ एकदमै शान्त र अनि एकदमै मेडिटेसन दिने खालको चाहिँ छ है। तपाईँहरू चाहिँ यहाँ दिनभरिको काम र थकानपछि चाहिँ यहाँ आएर तपाईँहरूले मनोरञ्जन र आफ्नो चाहिँ मनलाई शान्त पार्न सक्नुहुन्छ।
मेरो कोही छ, एउटा युके छ, एउटा जापान।
ए, जापान र युकेबाट चाहिँ जस पठाइदिन्छ होइन?
आउँछ।
तपाईँ यहीँको बासिन्दा हो?
हजुर, होइन, म जन्मेको त उहाँ रुबी भ्याली हो, तर हुर्केको यहीँ हो।
हजुर, सानैबाटै जस यहीँ हुर्किनु भयो होइन?
कति वर्ष हुनुभयो अहिले उमेर?
60।
60?
60 नै, 60 नै भयो, 24 सालको हो।
साना साना माछा त खेलिरहेको छ त त्यो। यो कति गहिरो छ त्यहाँ अगाडि छ त नै गहिरो।
खोइ यता त त्यति गहिरो छैन होला, गहिरो त यो मन्दिर पछाडि चाहिँ गहिरै छ।
ए
गहिरो त गहिरो छ नि, अलि उँधो उँधो त्यो बोट एरिया, बोटभन्दा माथि गहिरो छ नि।
माछा त त्यो पारी घर आउनेले नि खेर
गराइहाल्छ नि। पारी जस यहाँबाट जाने हो, अरू उताबाट आउने ठाउँ चाहिँ छैन होला होइन?
छ नि। ड्याम साइडदेखि ड्यामदेखि हिँडेर फुट ट्र्याक यस्तो दामी छ नि रोड।
रोटै छ।
ए
उहाँ उता पारी देख्ने डाँडा मुनि मुनि पुग्छ यहाँबाट हिँड्यो।
यो दिलदिल है।
बाटै छ ऊ यसको छेउछेउ मान्छे बसेको छेउछेउ बाटो यस्तै
ए
पुरै छपनी बनाएको छ।
अँ दामी रहेछ।
गजब छ नि।
हामी चाहिँ पहिलोचोटि आयो नि त्यो चाहिँ।
ऊ त्यो टुप्पो नुहाउँछ।
हो।
तान्छ कि उता।
अनि धागो लान्छ यो मेसिन पर
मलाई नि फाल्नुहोस् न सुर्ती, मैले त विश्वास।
तपाईँ सुर्ती खानुहुन्छ? सुर्ती खाएर फेरि फुर्ती नगर्नुहोस् है।
ल। तपाईँको बालबच्चा यहीँ हुनुहुन्छ?
मेरो एउटा छोरा यहाँ छ, छोरीहरू दुइटै बाहिर।
परो कि चुटाएर गयो यहाँ, चुटाएरै गयो। के हालिदिनुहुन्छ यहाँ? ल कसरी फाल्नुहुन्छ अहिले हेरौँ।
त्यो लेउ हाल्ने रहेछ नि, लेउले।
लेउमा कहाँ पर्छ र, गन्डेउला सन्डेउला हाल्नुपर्छ नि।
झालेन्द्र कताको हिन्दी काम परेको छ।
कसरी फाल्छ? कसरी फाल्छ हेर है। यस्तो गरेर फाल्ने। लेउ खाएर नि गएछ नि, लेउ खाएर नि गएछ। माछा मार्ने सिस्टम अलि ठिक रहन्छ। खैरिनी सोल्टिनीहरू यसो खैरी ओइ के ए के निकाल्न लागेको छ यस्तो। ड्याम चाहिँ योभन्दा अलिकति तलै रहेछ। यहाँबाट जस टुरिस्टहरू वारी र पारी गर्ने चाहिँ ठाउँ। ओ my God, यो चाहिँ रेस्टो कसको हो यार? ए यसले चाहिँ ब्याङ्कले भन्दा धेरै पैसा छापेको हुनसक्छ। यस्तो रेस्टो हेर यहाँ, आमामा खतरा रिल्याक्सेसन छ नि होइन त्यहाँ चाहिँ। वाउ, बस्नु चाहिँ यस्तो तरिकाको। ओइ भुट घर हो कि के हो यार? एट दामी। ड्याम चाहिँ वहाँ तलै रहेछ अझ। ढोरपाटनमा पनि यदि हाइड्रो पावर बनिहाल्यो भने योभन्दा धेरै टुरिस्ट एट्र्याक्सन होइन, विभिन्न किसिमका आन्तरिक टुरिस्ट मात्र होइन, हामीले चाहिँ बाह्य टुरिस्ट पनि हामीले चाहिँ भेट्टाउन सकिन्छ है त। यस्तै खालको बाह्य टुरिस्टहरू यहाँ चाहिँ विभिन्न देशका, इन्डिया धेरै जसो इन्डियन टुरिस्टहरू हुन्छन्, अनि अमेरिका, अस्ट्रेलिया, विभिन्न देशहरूका टुरिस्टहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यो फेवातालभरि डुङ्गा चलिरहेको छ है त। वाउ, चलाउने चाहिँ त्यसरी पो हो, खुट्टाले चलाउँदो रहेछ यहाँ दुईटाले सरर है। अनि माथि आकाशमा चाहिँ दुईवटा मानव निर्मित चिलहरू उडिरहेका छन्। थोकै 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 थोकै।
Wow, it's amazing.
ओ, यो कुकुरहरूलाई पनि पार्कमा खेल्न मन लागेछ। च। सो गाइस, अब ढालेन्द्र चाहिँ आएन, प्रेम पुसाई पनि अगाडि जानुभएको छ अरे। अब म पनि अगाडि जाँदैछु र अब हामी चाहिँ एकछिनपछि जान्छौँ। ढालेन्द्र बल खेल्दैछ के हो यहाँ? केटी के हेर्दैछ? सेतो सर्ट लागेको छ, को हो को अब।
So thank you so much guys for watching till the last. हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि bye bye everyone, take care.